यो मन्दिर अर्घाखाँची जिल्ला मलारानी गाउँपालिका वडा नम्बर 8 हंसपुरको हो। अनि यो चाहिँ अर्घाखाँची हंसपुर नै भन्छ यसलाई चाहिँ हैन। खास त हंसपुर गाविस हो, तर यो ठाउँको नाम पनि हंसपुर नै हो, हंसपुर पर्यटन टोल। यो जग्गा देखेको चाहिँ हाम्रो यी दुईवटा बारी चाहिँ हाम्रा हुन् हैन। त्यसपछि ऊ त्यो पारि देखिने चाहिँ रतमार्ग बजार चाहिँ खासै क्लियर चाहिँ आज मौसम क्लियर नभएको कारणले त्यति खासै क्लियर चाहिँ देखेको छैन। त्यसमाथि आयो त्यो पारि चाहिँ लोरी भन्छ त्यसलाई चाहिँ, त्यो पनि अर्घाखाँची नै पर्छ। अनि अब पारि चाहिँ हिमालहरू देखिन्छ हैन। अब कुन हिमाल हो भन्ने थाहा छैन, तर चाहिँ माछापुच्छ्रे पनि यसको दाहिने साइडतिर पर्न जान्छ। अनि यहाँबाट देखेको दृश्य चाहिँ अर्घाखाँची अनि प्युठान अनि गुल्मी दुईवटा तिनवटा जिल्ला नै पर्छ यहाँदेखि देखेको ठाउँ हैन। अनि यो चाहिँ हिमाल हो, यसको चारैतर्फ हिमाल छ। हिमाल त्यस पछाडि आएर चाहिँ यो देखिएभरिको चाहिँ अर्घाखाँची नै हो हैन। अनि त्यस पछाडि चाहिँ प्युठान हुन्छ हैन, प्युठान। अनि प्युठान त्यस पछाडि चाहिँ यो आएर चाहिँ तपाईँको अर्घाखाँची के अरे अर्घाखाँची जिल्ला नै पर्छ यो पनि। माला के अरे हंस माला के अरे सरी गोखुङ्गा भन्छ यसलाई, गोखुङ्गा हैन, गोखुङ्गा ठाडुङ्गा। त्यस पछाडि चाहिँ रामहारे। अनि अरू चाहिँ म तपाईँहरूलाई देखाइदिन्छु। यो चाहिँ अर्घाखाँची नै यो सबै ठाउँ। त्यसमाथि आएर चाहिँ तपाईँको यो तल्लो चाहिँ यसलाई थक्कोट भन्छ, त्यसपछि तल्लो चाहिँ बाँधाखर्का भन्छ हैन। अनि त्यसको ऊ त्यो पल्लो चाहिँ तल्लाल्दे, त्यसपछि माझाल्दे, अनि त्यसपछि उपुलाल्दे हैन, त्यो माथिको डाँडो चाहिँ उपुलाल्दे। त्यसपछि पारि चाहिँ त्यो देखिने डाँडो र भिर चाहिँ देउराली हैन। त्यस पछाडि त्यो पल्लोपट्टि चाहिँ प्युठान, यो डाँडा पछाडि चाहिँ प्युठान पर्न जान्छ हैन, प्युठान। त्यसपछि के बिजुली अनि असुरकोट, त्यसपछि ढाकाबाङ, भूमिका स्थान, अनि त्यस पछाडि चाहिँ अझै प्युठानको चाहिँ हंसपुर भन्ने त्यहाँ पनि रहेछ हैन। त्यस पछाडि आएर चाहिँ यहाँ आज चाहिँ बिचरा मेरो बुवा आमाहरू हुनुहुन्छ, आज चाहिँ त्यहाँ चाहिँ छर्दै हुनुहुन्छ हैन। त्यसमाथि चाहिँ यो बामरुख भयो। अनि त्यसपछि पछाडि बामरुखदेखि पछाडि लेबासे भन्छ क्या हो। त्यस पछाडि पारि चाहिँ माटे, त्यस पछाडि अरू त्योभन्दा पछाडि धेरै नामहरू छ। अनि यो चाहिँ हंसपुर भयो। यो चाहिँ पारि चाहिँ रतनमार्गको बजार हो। त्यति खासै मौसम क्लियर नभएको कारणले देखेको चाहिँ छैन। तिनी चाहिँ हाम्रो आफन्तीका घरहरू हुन् हैन। त्यस पछाडि यो चाहिँ हाम्रो बुढो घर भयो, यो चाहिँ मन्दिर भयो। फेरि तपाईँको वहाँ पारि चाहिँ हिमाल नै देखिन्छ ती पारि। माछापुच्छ्रे पनि देखिन्छ है, माछापुच्छ्रे पनि म देखाइदिन्छु तपाईँहरूलाई, यहाँबाट प्रकष्ट देखिन्छ। यो चाहिँ माछापुच्छ्रे हो, यो चाहिँ देखिने भाग चाहिँ माछापुच्छ्रे हो है।